दर्शक महानुभावहरू, यति बेला हामीले तपाईलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बाट राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको घर दैलो अभियानको यो दृश्य देखाइरहेका छौँ र यहाँको माहौल हेर्दाखेरि, यहाँको माहौल विश्लेषण गर्दाखेरि काठमाडौँ 16मा लगभग घन्टी बज्ने पक्का भएको रास्वपाका नेताहरूको दाबी छ। तपाईले देखिरहनु भएको छ यति बेला रास्वपाका शीर्ष नेताहरू विराज भक्त श्रेष्ठ, सुमना श्रेष्ठ, गणेश पराजुली लगायतका विभिन्न केन्द्रीय सदस्यहरू घर दैलो अभियानका क्रममा यहाँ पुग्नु भएको छ भने उनीहरूले आगामी मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनमा घन्टी चिन्हमा भोट हाली आफ्ना उम्मेदवारलाई जिताउनको लागि आग्रह गरिरहेका छन् भने यहाँको माहौल घन्टीमय बन्दै गएको र आफूहरूको जित निश्चित रहेको पनि उनीहरूले बताइरहेका छन्।
नमस्कार सबैजनालाई, म रोजिना श्रेष्ठ, काठमाडौँ वडा नम्बर 16 निवासी। आउँदै गरेको मङ्सिर 16 गतेको उपनिर्वाचनमा मैले आफ्नो उम्मेदवार दिएकी छु। आशा छ हजुरहरू सबैले मलाई मतदान गरेर सहयोग गर्नुहुनेछ भनेर। ज्वजलपा, जि रोजिना श्रेष्ठ, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 च्वनीम्ह। छिकपिनि म्ह्याय्‌मचा, केहेँमचा, भौमचा खः। अय्‌जुयाः थुगुसी जुयाच्वंगु थ्व झीगु उपनिर्वाचनय् छिकपिं सकसिनं जितः चुनाव चिन्ह घन्टीले मतदान यानाः सहयोग यानाबीत इनाप यानाच्वना। हस्, धन्यवाद।
धन्यवाद। दिदी रोजिना श्रेष्ठज्यूले तपाईंहरूको अमूल्य भोटको आह्वान गर्दै हुनुहुन्छ। हो आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईंको नगरको भविष्य कोर्न आउनुभएको।
हाम्रो रोजिना श्रेष्ठ उम्मेदवार एकल, अहिले कुनै पनि वडामा महिला उम्मेदवार छैनन्, महिला वडा अध्यक्ष छैनन्। उहाँले आँट गर्नुभएको छ। उहाँ कानुनको विद्यार्थी हो, उहाँले मास्टर्स गर्नुभएको छ बिजनेसलाई कसरी प्रमोट गर्ने भनेर। त्यसकारण अब चाहिँ नि, आः चाहिँ नि झीसं यक्व थ्व व धकाः स्वयेगु मखु, क्यान्डिडेट स्वयाः, उम्मेदवार स्वयाः मत बीमाल खला। झीगु चुनाव चिन्ह घन्टी खः। वय्‌कःपिं थःगु म्ह्याय्‌मचा रोजिना श्रेष्ठ, हाम्रो आफ्नै उम्मेदवार, बालाजुमा हुर्किनु भएको, स्थानीय समस्या बुझ्नु भएको रोजिना श्रेष्ठलाई अब मतदान गर्नुहोस्। उहाँले व्यवसायीहरूको लागि, युवा वर्गको लागि के गर्न सहज गर्न मिल्छ, त्यसमा उहाँले काम गर्ने प्रतिबद्धता दिँदै हुनुहुन्छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा हाम्रो केन्द्रीय सदस्य र राष्ट्रिय भेलाबाट पास गरेका छौँ। हाम्रा लोकल उम्मेदवारहरू, स्थानीय सरकारमा उठ्नुभएका उम्मेदवारहरूलाई कहिले पनि पार्टीको वेट यो गर त्यो गर भन्ने छैनौँ। उहाँहरूको आफ्नो कामको लागि मलाई यो वडाबाट भोट आयो, त्यो वडाबाट, उहाँहरूले गर्ने छैनन्। उहाँ नितान्त स्वतन्त्र रहेर देश र जनताको, आफ्नो वडाको, आफ्नो जनताको सेवा गर्नमा उहाँहरू तल्लीन रहनुहुनेछ। यो म सम्पूर्णलाई भन्छु, रोजिना श्रेष्ठ जितेपछि उहाँलाई पार्टीबाट यो गर, त्यो गर भनिने छैन। उहाँ नितान्त स्वतन्त्र भएर काम गर्नुहुनेछ। त्यसकारण अब आफ्नो मत म यहाँहरू सबैलाई आग्रह गर्छु।
काठमाडौँ क्षेत्र नम्बर 7 बाट घन्टी चुनाव चिन्हमा अत्याधिक बहुमत दिएर जिताउनु भएको तपाईँहरूको सङ्घीय सांसद आज तपाईँहरू माझ फेरि एकचोटि चुनावमा मत माग्न आएको छु। म निरन्तर यहाँहरूको माझमा रहँदै गर्दा पनि कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले प्रत्यक्ष भेट्न पाएको छैन होला। यहाँलाई लाग्न सक्छ हामीले सांसद बनाएर पठायौँ, तर हामीले सांसदलाई भेट्न पाएको छैनौँ भनेर पनि यहाँलाई लाग्न सक्छ। मेरा जिम्मेवारी फरक हुँदै गर्दाखेरि पनि म यहाँहरूसँग प्रत्येक दिन जोडिने कोसिस गरिरहेको छु र यहाँहरूका प्रत्येक दुःखलाई मेरो दुःख सम्झेर तपाईँ हाम्रो सहरलाई साँच्चै संसारको सुन्दर सहर, तपाईँ हाम्रो देशलाई साँच्चै संसारको विकसित देश जस्तै बनाउनको लागि म मात्र होइन, म जस्ता अरू 21 जना सांसद देशैभरिबाट जितेर आएका सांसदहरू हामी लागि परेका छौँ। यहाँले दिएको त्यो अमूल्य मत हामी कहीँ कतै पनि हामीलाई त्यो विश्वास दिएको मतमा यहाँलाई कहीँ कतै पनि शिर झुकाउने गरी हामी काम गर्ने छैनौँ। यो हाम्रो प्रतिबद्धता हो। आज स्थानीय तहमा देशैभरि उपनिर्वाचन हुँदैछ। सोही अन्तर्गत काठमाडौँ 16 नम्बर वडामा पनि उपनिर्वाचन हुँदैछ। स्वर्गीय वडाध्यक्ष मुकुन्द रिजाल मेरा अनन्य मित्र हुनुहुन्थ्यो। म आज उहाँलाई सम्झिँदै गर्दा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथीहरू, उहाँको काम गर्ने क्षमता र वडा बनाउने प्रक्रियामा एउटा विशिष्ट किसिमको क्षमता थियो। म उहाँसँग सहकार्य गर्दै गर्दा मेरो मित्रवत व्यवहारमा हामीले संवाद गर्दै गर्दा यो वडा बनाउनको लागि उसले पनि थुप्रै सपना देखेका थिए। दैवलाई यो कुरा मन परेन र उसलाई चुनेर लग्यो। तर हामीमा आज मुकुन्द रिजाल नभए पनि उसले कोरेका केही बाटाहरू छन् र ती बाटाहरूलाई पूर्णता दिनको लागि साँच्चै सबल र सक्षम वडा बनाउनको लागि आज यो स्थानीय तहको उपनिर्वाचन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीबाट एउटा सक्षम महिला नेत्री रोजिना श्रेष्ठलाई हामीले यहाँमा प्रस्तुत गरेका छौँ। वडा त्यो क्षेत्र हो तपाईँ हाम्रो दैनिकीसँग जोडेर सबै सेवा प्रवाहहरू, राज्यले दिने सबै सेवा प्रवाहहरू सहज र सरल रूपमा यहाँहरूलाई प्रवाह गर्ने त्यो पहिलो क्षेत्र हो। तपाईँ हामीले सोचेका सबै कामका गतिविधिहरूलाई, चाहे त्यो सङ्घीय सरकारले गरेको होस्, प्रदेश सरकारले गरेको होस्, पालिका सरकारले गरेको होस्, ती सबै कामलाई एक्जिक्युट गर्ने, काम गर्ने त्यो सारथीको जिम्मा, सारथी भनेकै वडाध्यक्ष हुनुहुन्छ र त्यो वडाध्यक्ष सक्षम र क्षमतावान बनाउन सकिएन भनेदेखि तपाईँ हामीले देखेको सपना फेरि कहीँ पुग्न सक्दैन साथीहरू। त्यसकारण अब केही दिनमै मङ्सिर 16 गते उपनिर्वाचन मार्फत भोट खसाल्ने दिन आएको छ। त्यो दिन यहाँहरूले निर्धक्क भएर हात नकमाइकन मेरो फलानु साथी, मेरो परिवारको मान्छे अथवा फलानु टोलको भनेर होइन, साँच्चै हाम्रो वडा बनाउनको लागि सशक्त भूमिका खेल्न सक्ने त्यो वडाध्यक्ष को छ भनेर यहाँले चिन्ने दिन आएको छ। र पार्टीभन्दा निकै माथि उठेर, आफ्नो परिवारभन्दा माथि उठेर, साथीभाइभन्दा माथि उठेर साँच्चै क्षमतावान मान्छे छान्ने समय आएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्तुत गरेको उम्मेद्वार रोजिना श्रेष्ठ साँच्चै यहाँहरूको मन जित्न सक्ने उम्मेद्वारलाई, यहाँहरूको चाहना अनुसार काम गर्न सक्ने उम्मेद्वारलाई यहाँहरूले अत्याधिक मत दिएर, घन्टी चुनाव चिन्हमा मत दिएर जिताइदिनको लागि हार्दिक अपिल गर्दछौँ। र प्रत्येक दिन गर्ने वडाका कामहरूमा पछाडि रहेर हामी यहाँहरूको चाहना अनुसार यो वडा कस्तो बनाउनुपर्छ, कति सुन्दर र कति सफा बनाउनुपर्छ, कति राम्रो बनाउनुपर्छ भन्ने यो चाहना अनुसार हामी यहाँहरूको माझमा रहेर यहाँहरूकै सुझाव र सल्लाह लिएर काम गर्न सधैँ यहाँहरू माझ रहनेछौँ।
हेर्नुहोस्, आजको प्रचार प्रसार मात्र हेऱ्यो भने पनि बिहानीले दिन देखाउँछ जस्तो। जनतालाई दुःख हुन्छ, ट्राफिक जाम हुन्छ भनेर बाइक र्याली नगरेर सुसंस्कृत तरिकाले लामबद्ध भएर सांस्कृतिक पोसाकमा सुसज्जित हाम्रा दिदी भाउजू आमाहरूले मार्गदर्शन गर्दै गर्दै आज हामी आइपुगेका छौँ। यो नै हो। कति ठाउँमा मैले देख्दाखेरि हाम्रो त्यस्ता तडक भडकहरू केही पनि छैनन् र हाम्रो उम्मेदवार पनि तपाईँको प्रस्तुतिको हिसाबले पनि सरल, विचारको हिसाबले पनि सरल। केही दिन अगाडि उहाँले भनेका केही कुराहरूले म अझ स्पष्ट भएको छु कि 16 वडा अब कस्तो हुन्छ भन्ने कुरा। स्थानीय स्वायत्त शासन, स्थानीय सरकार सञ्चालन ऐनको बारेमा जानकार, आफ्नो क्षेत्राधिकार के हो, महानगरको बजेटलाई कसरी परिचालन गर्नुपर्छ, यो हाम्रो विष्णुमती कोरिडोरलाई कसरी व्यवस्थित गर्नुपर्छ, जनताको सबैभन्दा नजिकको सरकार स्थानीय सरकारमा आफ्नो भूमिकाको बारेमा स्पष्ट हुनुभएको उम्मेदवार आज 16 वडाले पाएको छ। यसको लागि म सबै 16 वडा वासीलाई बधाई पनि दिन चाहन्छु। म साथीहरूलाई के पनि अनुरोध गर्छु भन्दाखेरि यो 32 वडामा काठमाडौँ महानगरले पहिलो महिला नेत्री पनि पाउँदैछ। उहाँले शिक्षाको हिसाबले पनि बुझ्नुभएको, बजै, आमा, भाउजू, बहिनी, छोरीहरूको समस्या र सम्भावना पनि बुझ्नुभएको हामीले जनप्रतिनिधिलाई अगाडि सारेका छौँ। मलाई आज यो कुरा भन्दा एउटा कुरा गर्व पनि लागिरहेछ। आज रोजिना श्रेष्ठहरूले आँट गरेको छ। अस्तिको दिनसम्म तपाईँ हामीले आँट गर्ने ठाउँ थिएन, चाकडी गर्न जानु पर्थ्यो, त्यो फोहोरी खालको राजनीति गर्नु पर्थ्यो। तर आज कोसिस गरेको नै एक कदम हामी अगाडि पुगिसकेका छौँ। म आज धन्यवाद पनि दिन्छु, हाम्रा मान्य सदस्यहरू पनि आज यो कार्यक्रममा सहभागी भइदिनु भएको छ र आज हाम्रो यो र्यालीलाई व्यवस्थित तरिकाले अगाडि बढाउन भूमिका खेल्न भएको जिम्मेवार साथीहरूलाई पनि म आभार व्यक्त गर्छु। यसरी नै हामी ठाउँ ठाउँमा कोण सभाहरू पनि गर्दै जानेछौँ र त्यहाँ अझ थप यो वडामा के गर्न सकिन्छ, मैले अघि पनि भनेको थिएँ, यो वडा काठमाडौँको मुटुमा पर्छ। यो वडाको देशको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक सबै कुरामा योगदान भएको वडा हो यो। त्यसले गर्दाखेरि यो पालि यी वडावासी यहाँका हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले चाहिँ यो परिवर्तनलाई साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास सहित आफ्नो कुराहरू यही अन्त्य गर्छु।